हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन डोनिया बुझाउने छु MCQ part 3 of oxidation and reduction च्याप्टरको, ठिक छ। अक्सिडेसन नम्बर च्याप्टरको एकदम बवाल बवाल क्वेसनहरू ल्याएको छु। अब भनौँ लेभल 2 छ हाम्रो, लेभल ए बी भनौँ होइन, अलिकति माथि जाऊँ होइन अब, ठिक छ। अलिकति हार्ड हार्ड क्वेसन अब गर्न खोजौँ, ठिक छ। क्वेसन नम्बर 15 मैले 14सम्म गराइसकेको छु है, अनि रुल्सहरू पनि भनिसकेको छु। त्यही रुलहरू छ होइन, केही रुल थपेको छैन, त्यही रुलबाट अहिलेसम्म भइरहेछ हाम्रो हिसाबहरू, ठिक छ। What is the increasing order of oxidation? डराउने होइन है, डराउने होइन, यहाँ हेर्दाखेरि डराएर भाग्ने होइन, ठिक छ। What is the increasing order of the oxidation number of sulphur in the following compound? Normal स्टुडेन्टले के भन्छ, गर्छ, कसरी गर्छ म भनिदिन्छु है। हामीले सर्टकट युज गर्छौँ, ठिक छ। नर्मल स्टुडेन्टले के गर्छ, यसको निकाल्छ, यसको निकाल्छ, यसको निकाल्छ, यो भएन भने काटिदिन्छ, फेरि यसको निकाल्छ, यसको निकाल्छ, यसको निकाल्छ, फेरि भएन भने काटिदिन्छ, यसको निकाल्छ, यसको निकाल्छ, यसको निकाल्छ, भएन भने काटिदिन्छ, यसको निकाल्छ, यसको निकाल्छ, यसरी गर्छ हो। हामीले त्यसरी नगर्ने, हामीले के गर्नु पर्यो कि पहिला योबाट हेर्ने, सबैबाट हेर्ने, यो सबैबाट हेर्ने के छ, H2SO3 छ, H2SO3 छ, H2SO3 छ, H2SO3 छ। एउटा H2SO3 को हामीले अक्सिडेसन नम्बर निकाल्नै पर्ने भयो, ठिक छ। यसरी सोच्ने हो। त्यसपछि यसको अक्सिडेसन निकालिदिने हो। त्यसपछि H2S छ, H2S छ, H2S छ, H2S छ, H2S को पनि निकाल्नै पर्ने भयो हो। सो H2SO4 छ, H2SO4 छ, यहाँ पनि छ, H2SO4 यहाँ पनि छ, यहाँ पनि छ हो। सो H2SO4 को निकालिदिनु पर्ने हो। यो तिनवटाको निकालिदिने। अनि इन्क्रिजिङ अर्डर भनेको छ हो, इन्क्रिजिङ अर्डरमा एरेन्ज गर्ने हो। पहिला त यस तिनीहरूको अर्डर पहिला निकालिदिने, पहिला तिनीहरूको अक्सिडेसन नम्बर निकालिदिने। ल भन्नुहोस् त यसको अक्सिडेसन नम्बर कति हुन्छ, मैले निकाल्न सकिहाल्छु, भन्नु त, छिटो छिटो निकाल्नुहोस् तपाईँहरू, कति हुन्छ, कति हुन्छ ल भन्नुहोस्। म त क्यालकुलेटर चलाएर निकाल्छु, तपाईँहरू पनि निकाल्नुहोस्। ल -6, 6 माइनस 2 कति भयो, +4। कसको कसको +4 आयो? ल मेरो पनि +4 आयो है। अब यसको निकाल्नुहोस्, माइनस माइनस 2 होइन, यसको निकाल्नुहोस्, यसको निकाल्नुहोस् त, फास्ट फास्ट एकदम फास्ट, प्लस प्लस कति, 8, 8 माइनस 2 भनेको 6, +6। यो हो सबैको, सबैको आयो यति। ल अब यसलाई एरेन्ज गरिदिनुहोस्, केमा, इन्क्रिजिङ अर्डरमा एरेन्ज गरिदिनुहोस्। इन्क्रिजिङ अर्डरमा यसलाई एरेन्ज गर्नुहोस् त के हुन्छ, सबभन्दा सानो कुन हो पहिला? इन्क्रिजिङ अर्डर भनेको सानोदेखि ठुलो क्या, डिक्रिजिङ अर्डर भनेको ठुलोदेखि सानो हुँदै जाने, ठिक छ। इन्क्रिजिङ अर्डर भनेको सानोदेखि ठुलो, सबभन्दा सानो कुन हो, -2, जुन कि छ H2S। त्यसपछि के हो, +4, जुन कि छ H2SO3, त्यसपछि +6। इन्क्रिजिङ अर्डरमा गइरहेको छ छैन, हेर्नुहोस् न, -2बाट +6मा गयो, त्यसपछि 6मा गयो, त्यसपछि अरू थियो भने अरूमा हुन्थ्यो होइन। सो H2SO4। ल हेर्नुहोस्, H2S कुनमा छ सबभन्दा अगाडि, H2S सबभन्दा अगाडि योमा छ, H2SO3 पनि छ थर्ड टू सेकेन्डमा छ, H2SO4 पनि छ। So this is our answer. हेर्नुहोस् त, सर्टकट यही हो। अब कोही नर्मल स्टुडेन्टले यो निकाल्छ काटिदिन्छ, यो निकाल्छ काटिदिन्छ, दिनभरि निकालेर बस्छ, ठिक छ। सो हामीले एउटा निकाल्ने, सबैमा मेथडबाट एनालाइज गर्ने, ठिक छ। ओके, क्वेसन नम्बर 16 हेरौँ। यस्तो क्वेसनहरू आउँछ है इक्जाममा, यस्तै क्वेसनहरू आउँछ। ओके, धेरै जसोलाई प्रब्लम होला, दाइ अहिले कहिले आउँछ इक्वेसनवाला क्वेसनहरू, इक्वेसनवाला पनि आउँछ, टेन्सन नलिऊ, बिस्तारै आउँछ। पहिला यो हेरौँ न, 16 नम्बर हेरौँ। The atomic number of electrons which show the oxidation state +2 is, के भनेको छ, अक्सिडेसन स्टेट +2 चाहिँ कसले सो गर्छ, कुन के अरे कुन, यो हेर्नु एटोमिक नम्बर दिएको छ होइन, चार पाँचवटा के अरे एलिमेन्टको एटोमिक नम्बर दिएको छ, अक्सिडेसन नम्बर 3 होला है, सरी, ल 3 होइन, कसले सो गर्छ त्यो चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो हो, पत्ता लगाउनु पर्यो। अक्सिडेसन नम्बर +3 है, फेरि -3 होइन, +3। पहिला त 3, पहिला यति बुझ्नु पर्यो, अक्सिडेसन नम्बर +3 कसको हुन्छ। अक्सिडेसन नम्बर भनेको यसरी हो क्या, सिम्पली भ्यालेन्सी बुझे पनि हुन्छ, तर भ्यालेन्सी होइन है, फेरि मैले भन्दैछु अक्सिडेसन नम्बर भनेको रेन्ज अफ भ्यालेन्सी हो, रेन्ज अफ भ्यालेन्सी हो, यसरी बुझे पनि हुन्छ, ठिक छ। ओके, पहिला अहिले बुझ्नुहोस् त, अक्सिडेसन 3 कसको हुन्छ ल भन्नुहोस्, +3 कसको हुन्छ, यो हेर्नुहोस् त, यो कति हुन्छ, 2 8 3, 2 8 10, 10 3 13, यो 13 नम्बर कुन पर्छ, कुन पर्छ, अल्मुनियम पर्छ हो, 13 नम्बरमा अल्मुनियम पर्छ हो। ल सोडियम म्याग्नेसियम अल्मुनियम, अल्मुनियम पर्छ हो। सो अल्मुनियमको कति हुन्छ, एएलको माथि 3वटा प्लस कहिले हेर्नु भएको छ, सो 3वटा प्लस छ भने यसको अक्सिडेसन नम्बर कति भयो, +3 भयो। सो यही नै हाम्रो एन्सर हुन्छ, फिनिस, ठिक छ, ठिक छ। यस्तो क्वेसन पनि गर्न सक्नुहुन्छ, अब गर्न सकिन्छ। यस्तो क्वेसन त झनै सिम्पल हुन्छ होइन। 32 भएको छ भने यसको यस्तो निकाल्ने, 2 8 8 8 16 20 भयो, 20 अब कतिवटा हटाउँछ, 20 भएपछि 32 माइनस 20 भनेको ल 12 हैन। सो 12 फेरि अब यता 16वटा के अरे 32वटा इलेक्ट्रोन बनाउँछ हैन, 16वटा इलेक्ट्रोन हटाउँछ भने 32बाट हटाउँछ भने घटाउने हैन, कतिवटा हुन्छ भनेर सकिन्छ। नत्र एसपिडीको फर्ममा पनि लग्ने, एसपिडीको फर्ममा लेखिदिने अनि थाहा हुन्छ सिम्पली हैन, ठिक छ। ओके, क्वेसन नम्बर 17 हेरौँ। In which of the following is oxidation number, oxidation state of sulphur is plus 22.5, plus 22 point, sorry 20 होइन 2.5। कुनमा चाहिँ प्लस 2.5 हुन्छ अक्सिडेसन स्टेट? पोइन्टमा पनि आउन सक्छ, नआउने होइन, ठिक छ। डिभाइड फर्ममा आएर होला, सो त्यसलाई पोइन्टमा गरिदिएको छ, त्यति हो, ठिक छ। ओके, कुनमा हुन्छ ल सबैजना चेक गर्नुहोस्, सबैजना चेक गर्ने, यो एकदम सिम्पल छ, मैले सिकाएको छु। कसरी सिकाएको छु याद छ? कसैलाई याद छ? दाइ मैले त पार्ट 2 नै हेरेको छैन, पार्ट 1 पनि हेरेको छैन। पार्ट 2 र पार्ट 1 जसले हेरेको छैन यहाँ बेचारा बिकारमा फाल्तुमा टाइम वेस्ट गरिरहेको छ, ठिक छ। मेरो भिडियो हेरेर फेरि तपाईँहरू यसरी बुझ्नुहोस् कि यही जुन पनि भिडियो हेरेर जहाँ पनि बुझिन्छ भनेर छैन, ठिक छ। फ्लोमा आउनुहोस्, मैले जहिले पनि भन्दै गयो, फ्लोमा आउनुहोस्, आरामले सबै कुरा बुझ्नुहुन्छ, ठिक छ। ओके, हेर्नुहोस् त कुनमा के अरे प्लस 2.5 हुन्छ, सबैमा चेक गर्नुहोस्, ठिक छ। योमा चेक गर्नुहोस्, योमा कति हुन्छ? योमा त पोइन्टमा आउने सवालै पैदा हुँदैन, किनकि -2 प्लस 8 कति हुन्छ? -2 plus 8 S equals to, म आफ्नो तालामा निकालेर छु, तपाईँहरू पनि निकाल्नुहोस्, किन म राम्रो निकालिदिउँ, ल राम्रो निकालिदिन्छु, ल सबैको राम्रो निकालिदिन्छु, अलिकति टाइम लागोस् होइन। SO4 यसरी छ भने माइनस माइनस 2 छ भने SO4 minus minus छ भने यसको एक्सलाई कन्सट्यान्ट पारिदिने हो, एक्स फेरि प्लस ओ भनेको -2 इन्टु 4 इक्वल्स टु, यहाँ माइनस दुईवटा छ भने चाहिँ -2 हुन्छ है। यहाँ केही नभएको बेला माइनस दुईवटा नभएको बेला यहाँ 0 लेखिदिन्थ्यौँ हामी है, बुझ्यो। सो अहिले -2 छ भने -2 लेखिदिएको, ओके। दुईवटा माइनस छ नि त, त्यसरी -2 लेखिदिएको। एक्स ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, -2 इन्टु 4 भनेको कति हो? -8 हो, हो। सो -8 इक्वल्स टु -2 हो। एक्स इक्वल्स टु कति हुन्छ? -2 प्लस यो प्लस उता 8 जान्छ होइन, सो प्लस 8 भयो। एक्स इक्वल्स टु कति भयो? प्लस 6 भयो हो। हामीलाई त कति चाहिएको हो? प्लस 2.5 वाला चाहिएको। सो यो एन्सर हुन्छ हुँदैन। अब यसको अक्सिडेसन स्टेट निकाल्नु, फेरि यसको अक्सिडेसन स्टेट भर्खर निकाले जस्तो निकाल्ने हो। कति भयो ल भन्नुहोस्, 6 कति हुन्छ ल निकाल्नुहोस् त, म निकाल्छु ल। -2 -2 ल यसको कति आयो? 4 आयो हो। ल यसको 4 आउँछ भनेपछि यो पनि भएन। यो यसको निकाल्नुहोस् त, यसको निकाल्नु, ल यसको निकालिदिन्छु म। S2 छ, 2x plus -2 into 3, minus दुईवटा छ, दुईवटा माइनस, ठिक छ। मैले एसलाई डाइरेक्ट गरिरहेको छु है, बुझिराख्नु भएको छ तपाईँले, पार्ट 1 2 हेरेर आउनु भएको छ, आशा गरेको छु है हेर्नु भएको छ भनेर, नभए टाइम वेस्ट मात्र हुन्छ तपाईँहरूको। -2 plus 6, 2x equals to -2 plus 6 भनेको plus 4, x equals to plus 4 divide by 2 भनेको 2 भयो है। सो प्लस 2 यसको भइरहेछ होइन। सो यो पनि भएन। हामीलाई त कति चाहियो? प्लस 2.5 चाहियो। अब यसको त हुनै पर्यो होइन, यसको त हुनै पर्यो। ल हेरौँ, निकालौँ न त। X S4O6 minus minus छ भने 4 into x plus -2 into 6 equals to -2 हो। 4x plus -2 into 6 भनेको 12 भयो होइन। So -12 equals to -2 4, यो मिल्यो ल। -2, यो -12 उता गयो भने प्लस 12 हुन्छ। 4x equals to -12 plus 12 भनेको कति हुन्छ? 10 हुन्छ हो। X equals to 10 divide by 4 भनेको कति हुन्छ? प्लस 2.5 हुन्छ होइन। यहाँ हेर्नुहोस् न, 10 डिभाइड बाई 4 भनेको कति हुन्छ? 5 बाई 2, यसलाई भन्छ 2.5 हुन्छ। 2.5 भनेको प्लस 2.5 होइन। So this is our answer. हुन त मलाई हेरेर थाहा भइसकेको थियो, हेरेर थाहा भइसकेको थियो, किनकि यो दुइटाको चान्सेस चाहिँ छैन, किनकि यहाँ हेर्नुहोस् न, यो त पोइन्टमा आउनै सक्दैन, किनकि यसको तल केही छैन डिभाइड गर्ने होइन, सिधा यो त नम्बरमा आउँछ। हुनसक्छ यो दुइटाबाट कुनै होला। सो यो दुइटालाई चेक गर्दा बेटर, ठिक छ। आफूले दिमाग लाउने हो के, ठिक छ, आफूले दिमाग लाउने हो, कसरी प्र्याक्टिस बनाउने हो होइन। हुन त मेरो भिडियो हेरेर पनि प्र्याक्टिस बन्छ पुरै, 95वटा भनौँ न 100भन्दा बढी क्वेसनहरू ल्याइदिन्छु कि तपाईँहरूको प्र्याक्टिस बनोस् होइन। ल हेरौँ 18 नम्बरको हेरौँ त। Oxidation number of nitrogen is not 5 plus 5 in, कुनमा चाहिँ यसको अक्सिडेसन नम्बर 5 छैन। अब स्टुडेन्टहरूले के गर्छ, नटलाई हेर्दैन, सिधा टिक हानिदिन्छ, कुनैमा एउटामा आउँछ टिक लगाइदिन्छ हो। कुनमा 5 छैन त्यो पत्ता लगाउने, ठिक छ। कुनमा 5 छैन। धेरै जसो स्टुडेन्टको बानी हुन्छ क्या, फास्ट गर्ने, ए यार यो नाइट्रोजनको त अनि 5 खोज्ने हो, लगाइदिनु टिक ड्याङ्गै होइन, अनि त्यसपछि आलु खान्छ। अब हेरौँ कसरी गर्ने त। पहिला त यसको निकाल्ने हो, यसको निकाल्ने हो, कुनमा आउँछ पहिला त्यो चेक गर्ने हो, कुनमा आउँदैन त्यो चेक गर्ने हो। HNO3 होइन, एचको प्लस 1 प्लस नाइट्रोजनको कन्सट्यान्ट हालिदिने हो, एक्स प्लस यसको ओको कति हुन्छ, ओको माइनस 3 के अरे माइनस 2 हुन्छ, इन्टु 3 हुन्छ, equals to 0। 1 plus x minus 2 into 3 भनेको minus 6 equals to 0, x equals to कति हुन्छ, X equals to -6 यता भयो, +6 भयो, यता -1 आएपछि यता भयो, कति भयो? 5 भयो, +5। सो +5 यसको पनि आयो हो। त्यसै गरी यसको पनि +5 आउँछ। कसरी दाइ, कसरी भन्न सक्नुहुन्छ? मलाई थाहा छ। यहाँ हेर्नुहोस् कसरी, नाइट्रोजनको एक्स राखेको, -2 into 3 equals to यो -1 यहाँ हुन्छ, ठिक छ, किनकि एउटा माइनस यहाँ छ भने -1 हुन्छ। X plus -2 into 3 भनेको कति हो? -6 equals to -1 हो। X equals to -1 plus 6 भयो, यसको पनि +5 आयो हो। सो यसको पनि +5 आयो। सो त्यसो भए सीको कति आउँछ? सीको चाहिँ अब चेक गरौँ है। सीको म चेक गर्छु, ठिक छ, चेक गर्छु। यहाँ हेर्नुहोस् त, NO4- छ हो, NO4- छ। X plus -2 into 4 equals to -1, X equals to -2 into 4 भनेको कति भयो? -2 इन्टु 4 भनेको कति भयो? -2 इन्टु 4 भनेको -4 2 जा 8 भयो होइन, इक्वल्स टु -1 छ, सरी -8 भयो होइन। सो इक्वल्स टु भयो यहाँ है। सो -8 उता गयो भने के हुन्छ? +8 हुन्छ। So x equals to -1 plus 8 भनेको कति भयो? -1 प्लस 8 भनेको कति भयो दाइ? -1 प्लस 8 भनेको +7 भयो। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, ठिक छ, कसले एन्सर दिन सक्छ, ठिक छ, कसले कसले मान्छ, ठिक छ, कसले कसले मान्छ कि एक्स जुन के अरे नाइट्रोजनको अक्सिडेसन स्टेट कहिले पनि +7 हुन सक्दैन, कहिले पनि +7 हुँदैन। जब +7 हुन्छ नि त्यसलाई हामीले +5 बनाइदिने हो। किन, किन लाइक किन बनाउने हो? क्वेसन रेज गर्ने हो क्वेसन। यो पनि 5 नै हो, यसको अक्सिडेसन स्टेट पनि 5 नै हुन्छ, तर किन लाइक किन यो किनको एन्सर एकछिनमा दिन्छु, ठिक छ। यो हामी 8 नम्बर फेरि आउँछौँ, 18 नम्बर फेरि आउँछौँ, सरी, ठिक छ। किनको एन्सर अहिले दिन्छौँ, ठिक छ, अहिले दिन्छौँ, अहिले बिस्तारमा शान्तमा, अहिले यति बुझ्नुहोस् कि अहिले, ठिक छ, यो एन्सर हाम्रो हुँदैन, ये के अरे यो एन्सर पनि हुन्छ। सो नन अफ the हाम्रो एन्सर हुन्छ, किनकि सबैको अक्सिडेसन स्टेट 5 छ भनेर। यो किन हुन्छ भनेर एकछिनमा भन्छु, ठिक छ, ठिक छ, ओके। किन हुन्छ भनेर मैले एकछिनमा भन्छु। 19 नम्बर खेल्नु पर्यो, 19को अक्सिडेसन स्टेट त निकाल्न सक्नुहुन्छ नि त। अब आउँछौँ है, आउँछौँ, किनमा आउँछौँ, टेन्सन नलिनु, बिस्तारै। किन +7 भएन त दाइ, ठिक छ, +7 किन भएन अक्सिडेसन स्टेट अफ नाइट्रोजन, किन +5 तपाईँले लेख्नुभयो, त्यो हाम्रो क्वेसन हो, ठिक छ। म आउँछु त्यो, पहिला त यो निकालौँ। K3FeCN6 छ, यसको अक्सिडेसन स्टेट एफईको निकाल्नु छ हो, एफईको निकाल्नु छ भने एफईलाई कन्सट्यान्ट पार्ने। K3 भनेको के हो? पोटासियम, पोटासियम भनेको +1 इन्टु 3 प्लस, मैले भनेको छु ब्राकेटलाई स्वाट्ट उठाएर फालिदिने हो। सो एफई भनेको एक्स भयो हाम्रो अहिले। सिएन भनेको कति हो ल भन्नुहोस्, सिएन भनेको कपी छ भने, नोट कपी छ भने फर्स्ट पार्टमा जानुहोस्, सिएनको भ्यालु कति हो ल भन्नुहोस् मलाई, सिएनको भ्यालु कति हो, एक समग्रमा भन्ने हो, सिएनको भ्यालु एक समग्रमा भन्ने हो होइन, भन्नुहोस् त -1 हो, भेरी गुड, इन्टु 6 छ भने 6 इक्वल्स टु 0 हो। नत्र फेरि कसै कसै महानुभावलाई गर्ला नि, कार्बनको भ्यालु नाइट्रोजनको भ्यालु निकाल्ला अनि इन्टु गरेर गर्ला नि, हुँदैन, नत्र त त्यो तपाईँले फर्मुलालाई ब्लक गरिदिनु भयो, I mean रुललाई ब्लक गरिदिनु भयो। रुलमा के भन्छ कि सिएन एक ठाउँमा दिएको छ भने सिएनको भ्यालु एउटा ब्राकेटमा दिएको छ भने कुनै एक ठाउँमा दिएको छ भने एकै ठाउँको भ्यालु ट्याङ्गै हालिदिने हो, -1। मैले देखाइदिन्छु भ्यालु, पक्नुहोस् है, कता छ सिएन, यहाँ हेर्नुहोस्, सिएनको भ्यालु कति छ -1, ठिक छ। सो एकैचोटि लेखिदिने हो, S2 छ भने S2को भ्यालु एकैचोटि लेखिदिने हो, NO छ भने एनओको भ्यालु पनि एकैचोटि लेखिदिने हो, NO2 छ भने एकैचोटि लेखिदिने हो, ठिक छ। बुझिराख्नु भएको छ मेरो कुरा? ल ठिक छ, जसले जसले बुझ्यो महान। ओके, +1 इन्टु 3 भनेको 3 भयो, प्लस एक्स भयो, -1 इन्टु 6 भनेको -6 भयो, इक्वल्स टु 0 हो। त्यसपछि के भयो, 3 माइनस 6 भनेको कति भयो, -3 भयो, इक्वल्स टु 0 भयो, x equals to 3 plus 3 हाम्रो एन्सर भयो। आइरन कति भयो, +3, खतम, ठिक छ। 18 नम्बर पुग्छौँ, टेन्सन नलिनु, धेरै जसोको दिमागमा टेन्सन कुदिरह होला, ठिक छ, टेन्सन लिनु पर्दैन। अब यहाँ हेरौँ 28को हेरौँ। Magnesium exhibits maximum oxidation state is, magnesium exhibit maximum oxidation state in which, यो चारवटाबाट म्याग्नेजियम, के अरे सरी म्याङ्गनिज हो है, म्याङ्गनिज, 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 म्याङ्गनिजको सबभन्दा हाइएस्ट अक्सिडेसन स्टेट कसको हुन्छ होइन, हाइएस्ट अक्सिडेसन स्टेट कसको हुन्छ है। ल एकचोटि निकालौँ त, तपाईँलाई थाहा छ +7 नै म्याङ्गनिजको हाइएस्ट अक्सिडेसन स्टेट कुन हुन्छ +7। ल तपाईँलाई थाहा पनि निकालेको भएन, यसको निकाल्नुहोस्, यसको निकाल्नुहोस्, यसको निकाल्नुहोस्, यसको निकाल्नुहोस्, सबभन्दा बढी हाई जसको हुन्छ नि त्यही हाम्रो एन्सर हुन्छ, ठिक छ। ल निकाल्नुहोस्, तपाईँको होमवर्क भयो यो, कसको हुन्छ है, सिम्पल छ है, यस्तो क्वेसन मैले सिकाइसकेको छु है, टाइम वेस्ट नगरौँ। 21को हेरौँ। The flow in which of the following compounds does nitrogen has -1 oxidation state? नाइट्रोजनको कुन यस्तो कम्पाउन्डमा -1 oxidation state छ, ठिक छ। यसको कति हुन्छ दाइ? यो फ्रिली बसिरहेको हुन्छ, सो यसको जहिले पनि 0 हुन्छ। मैले भनेको छु नि H2 N2, ठिक छ, O2 phone switch भएको थियो। ल हेर्नु त, N2 भनेको कति हुन्छ? N2 होस्, H2 होस्, Cl2 होस्, होइन, जे होस्, होइन, सिधा फ्रिली बसिरहेको छ भने यसको 0 हुन्छ। सो यो हुने भएन, -1 निकाल्नु छ। -1 कसको हुन्छ? ल चेकआउट गर्नुहोस्, सबजना चेकआउट गर्नुहोस्, म चेक गरौँ। ल NH3को के हुन्छ? ल यो नाइट्रोजनको के हुन्छ? नाइट्रोजनको यहाँ NH3को के हुन्छ? एनएक्सलाई कन्सटेन्ट पार्नुहोस्, प्लस माइनस थ्री माइनस के अरे plus 1 into 3 equals to x equals to -3 भइदिन्छ। सो यो पनि हुने भएन, हामीले त -1 खोज्नु छ। -1 यसको एकचोटि चेक गर्नुहोस् त, यसको पनि यो कति हुन्छ? 2x plus -2 equals to 0, 2x equals to -2 उता गयो प्लस 2 भयो, होइन, अनि x equals to plus 2 divide by 2 भनेको एक्स इक्वल्स टु प्लस 1 आयो। हामीलाई त -1 खोज्नु छ तर प्लस 1 आयो, यो पनि भएन। यो चेकआउट गर्नुहोस्, ठिक छ, यो चेकआउट गरेँ। ल हेर्नुहोस्, NH2OH checkout गर्नुहोस् त, एनको भ्यालु कति हो? एक्स छ, प्लस 1 इन्टु 2 प्लस ओको कति हो? -2 हो, एचको कति हो? प्लस 1 हो, equals to 0। So x plus 1 into 2 minus 2 plus 1 equals to 0। So यो plus 2 minus 2 side side, x equals to plus 1 छ भने उता गयो भने -1 हुन्छ हो। सो -1 यसको आयो, हेर्नुहोस् त, -1 यसको आयो, हामीले -1 नै चाहिएको छ। This is our answer. बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो मेरो कुरा? ल त्यसै गरी 22को हेरौँ, क्वेसन नम्बर 22 हेरौँ, एकदम इजी छ है, एकदम इजी छ। Oxidation number of nitrogen range from, ल अब आयो तपाईँको, हामीले 18 नम्बर क्वेसन छोडेको थियौँ नि, हामीले 18 नम्बर क्वेसन छोडेको थियौँ। अब चाहिँ हामीले 22 नम्बर क्वेसनमा 18 नम्बरको कुरा पनि बुझ्छौँ। Oxidation number of nitrogen range from, नाइट्रोजनको oxidation number कतिदेखि कतिसम्म रेन्ज गर्छ त? मोस्ट अफ the स्टुडेन्टलाई कुनै टिचरले सिकाउँदैन यो, ठिक छ, स्कुल लाइफदेखि नै कलेज लाइफदेखि नै केही सिकेको हुँदैन यो कुराहरू है। सो ल म तपाईँलाई बुझाइदिन्छु कसरी रेन्ज पत्ता लगाउने के, होइन। यसको यो -3देखि प्लस 5सम्म यो oxidation number of nitrogen range हुन्छ भनेर, लाइज हुन्छ भनेर कसरी थाहा पाउने, यो मेन क्वेसन हो। यहीँबाट हाम्रो भनौँ न हार्ड क्वेसनको स्टार्टेड हुन्छ है। ल हेर्नुहोस्, पहिला नाइट्रोजनको कति नम्बर पर्छ? 7 नम्बरमा। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen हो, 7 नम्बरमा। 7 नम्बरमा पर्छ भने पहिला यसको त तपाईँलाई एटमिक स्ट्रक्चरबाट म बुझाइदिन्छु, तपाईँलाई घरिघरि बनाउनु पर्दैन, त्यो टेन्सन नलिनुहोस्, ठिक छ। ओके, म यहाँ बनाइदिन्छु। यो दुईवटा हटायो यहाँ, बाँकी कतिवटा हटाउँछ? 5वटा, 1 2 3 4 5, होइन। अब मलाई भन्नुहोस् त, यसले कतिवटा गेन गर्न सक्छ? यसले कतिवटा गेन गर्न सक्छ? दाइ 5वटा छ, 8वटा हुनु पर्यो, तर 3वटा मात्र गेन गर्न सक्छ। सो 3वटा गेन गर्न सक्छ। गेन गर्छ भने के हो? गेन गर्छ भने के हो? माइनस हो दाइ। Gain of electron is minus, you know, होइन। लस भनेपछि कति हुन्छ? प्लस हुन्छ। अब यसले कतिवटा दिन मिल्छ? सर हेर्नुहोस् न, -3 लिन मिल्यो। अब कतिवटा दिन मिल्छ दाइ? 5वटा दिन मिल्छ। 5वटासम्म यसले दिन मिल्छ। 6वटा यसले दिन मिल्छ कहिले? मिल्दैन, किनकि योसँग आफै, यो आफै बिगाडी छ, होइन। योसँग आफै 6वटा छैन, कहाँबाट 6वटा अरूलाई दिन्छ, होइन। सो 5वटासम्म दिन मिल्यो। सो 5वटा दिन मिल्यो। जब दिइरहेछ भनेपछि के हुन्छ? पोजिटिभ हुन्छ। याद त होला नि, कमसेकम यति त याद होला नि, यति त याद होला। दिन्छ भने प्लस हुन्छ, लिन्छ भने माइनस हुन्छ। याद छ नि कुरा? यहाँ कन्सेप्ट उल्टो गइरहेछ क्या, मेरो कुरा नघुम्नुहोस् है। हामीले लिँदाखेरि इलेक्ट्रोन कतिवटा गेन गर्न मिल्यो? योमा 3वटा मात्र मिल्छ कि मिल्दैन? योभन्दा बढी गेन गर्न मिल्यो? मिलेन। सो 3वटादेखि स्टार्टिङ भयो। अनि कतिसम्म दिन मिल्यो? अहिले कतिवटा फाल्न मिल्छ? दानपुन कतिवटा गेन गर्न मिल्छ? कमसेकम 5वटा, होइन। सो 5वटा। सो -3देखि लिएर प्लस 5सम्म यसको रेन्ज भयो, प्लस 5सम्म यसको रेन्ज भयो, ठिक छ। सो हाम्रो यो एन्सर त यो भयो, ठिक छ। अब हामी फर्किन्छौँ क्वेसन नम्बर 18मा। यहाँ हाम्रो अक्सिडेसन स्टेट अफ नाइट्रोजन कति आइरहेको थियो? प्लस 7 आइरहेको थियो दाइ, हो, याद छ? अक्सिडेसन स्टेट यसको कति आइरहेको थियो? NO4- को अक्सिडेसन स्टेट कति आइरहेको थियो? प्लस 7 आइरहेको थियो, हो। निकालेर हेर्नुहोस्, मैले निकालेको पनि थिएँ अघि। सो प्लस 7 आइरहेको थियो भनेपछि त्यो रेन्ज भन्दै नै आउट गयो त। हेर्नुहोस् त, -3 टु हाम्रो प्लस 5सम्म छ रेन्ज, होइन। यो यसको रेन्जको भित्र पर्छ यो प्लस 7, प्लस 7 यसको रेन्जको भित्र पर्छ? पर्दैन दाइ। सो पर्दैन भने यो सबभन्दा नियर रेन्जको कसको नियर छ? प्लस 5को नियर छ, होइन। सो प्लस 5 नियर दिने हो। बुझ्नुभयो मेरो कुरा? यो रेन्जभन्दा आउट गयो कि लिमिटेसनभन्दा आउट गयो। लिमिटेसनभन्दा आउट गएपछि हामीले हाइएस्ट भ्यालु नै हालिदिने हो, प्लस 5, ठिक छ? मेरो कुरा एकदम बुझ्नुभयो? ठिक छ, ठिक छ, बुझ्नुभयो? ओके, मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला, ठिक छ। सो प्लस 5 हुने कारण के हो? किनकि यो रेन्जभन्दा आउट गएको थियो, यसलाई हामीले भित्र ल्याएको फेरि, मेरो कुरा प्रष्ट रूप बुझ्नुभयो? ल ठिक छ, आशा गरेको छु बुझ्नुभयो होला। यस्तो क्वेसन बुझ्नुभयो भने दुई चारवटा क्वेसन अझै पनि ल्याइदिन्छु कहिले, ठिक छ। सो बुझ्नुहुन्छ। ल बुझ्नु भएको छ भने मलाई एकचोटि कमेन्टमा भन्नु होला है, नत्र मलाई ल्याउनुपर्छ यो क्वेसन है। ओके ल, रेन्ज कति हो? -3 to 5। अब नाइट्रोजनको होइन, अक्सिजनको पनि रेन्ज निकाल्न मिल्यो नि त तपाईँहरूले। अक्सिजन होइन, सबैको निकाल्न मिल्यो, हाइड्रोजनको पनि निकाल्न मिल्यो होइन। हुन त हाइड्रोजनको त मैले लेखाइदिएको छु होइन, के लेखाएको छु भन्नुहोस् त? अलवेज +1 तर सम टाइम -1 पनि भइदिन्छ भनेर लेखाएको भन्छु। ल यस्तो क्वेसन पनि आउँछ अहिले। ल गरौँ क्वेसन नम्बर 23 गरौँ। The oxidation number of Fe in the compound Fe3O4 के हुन्छ? ल यो चाहिँ तपाईँहरूले आफै पत्ता लगाउनुहोस् त। Fe3O4मा अक्सिडेसन नम्बर अफ कम्पाउन्ड के हुन्छ? के हुन्छ अक्सिडेसन नम्बर अफ कम्पाउन्ड? छिटो पत्ता लगाउने, छिटो लगाउने, पत्ता लगाउने। भयो कति आयो एन्सर? ल भन्नुहोस् कति आयो? 2 -2 इन्टु 4 भनेको -8 भयो, -8 उता साइडमा गयो, -8 उता साइडमा गएपछि +8 भयो, +8 डिभाइड बाई 3 कति भयो? 8 प्लस 8 बाई 3 हो। यसको एन्सर यो हो। कसले निकालेको थियो? नढाँटिकन भन्नुहोस् मलाई। को को एक्टिभ छ अहिले? हेर्नुहोस् है, मर्निङदेखि के अरे इभिनिङदेखि नाइट भइसक्यो, अहिले पनि म तपाईँहरूलाई एक्टिभ जस्तो बोलेर तपाईँहरूको लागि पढाइरहेको छु। को को अहिलेसम्म गर्यो? ल को कोले दिलले गर्यो मलाई एकचोटि कमेन्ट गर्नु, ठिक छ? ओके दाइ, कमेन्टको भुक्का हुनुहुन्छ हजुर, त्यस्तो छैन, ठिक छ। जहाँ प्रब्लम छ त्यहाँ कमेन्ट गर्नुहोस्, ठिक छ। ओके 24को हेरौँ, 24को हेरौँ। यहाँ चाहिँ रुल छ, जसलाई रुल थाहा छ यो क्वेसन आरामले गर्न सक्छ। The oxidation number of element in the compound of the following which rule is not correct in the respect. कुन रुल एउटा गलत छ यहाँ भनिरहेको छ हो, कुन रुल एउटा गलत छ हामीले यहाँ पत्ता लगाउँछौँ। पहिला त हामी लास्टदेखि पढ्छौँ, ठिक छ। In all compounds the oxidation number of fluorine is -1। Yes it is right. तपाईँहरूलाई मैले यो कहाँ पढाएको छु? फ्लोरिन च्याप्टरमा पढाएको छु, वा यो चाहिँ अलिकति लेफ्ट पार्ट छ त्यहाँ होइन, त्यो फ्लोरिन च्याप्टरमा के अरे फ्लोरिन भन्दा नि हेलोजिन च्याप्टरमा पढाइदिन्छु, हुन्छ। यो चाहिँ मैले कुरा भनेको छु तर, ठिक छ, फ्लोरिन च्याप्टरमा। सो -1 हुन्छ जहिले पनि, फ्लोरिनको अक्सिडेसन स्टेट जहिले पनि -1 नै हुन्छ, ठिक छ, अरू हुन सक्दैन, सम्भवै छैन, ठिक छ। त्यसैले यो त good very very strong reducing agent हो नि त फ्लोरिन, फेरि थाहा छ नि फ्लोरिन भनेको गुड रिड्युसिङ के अरे सरी अक्सिडाइजिङ एजेन्ट हो, गुड अक्सिडाइजिङ एजेन्ट हो, ठिक छ। किनकि यसको -1 मात्र भइरहेको छ, ठिक छ। ओके यो त भयो, यो रुल त राइट छ है। An element in free or uncombined state के अरे के हो यो बिट्स अक्सिडेसन नम्बर जहिले +0 हो, यो ठिक हो। अनकम्बाइन्ड स्टेटमा कुनै पनि इलिमेन्ट, अनकम्बाइन्ड स्टेट भनेको कम्बाइन्ड नभएका, जसरी Cl2 छ नि, N2 छ नि, Ag भयो, Cu भयो, कहीँ पनि अनकम्बाइन्ड स्टेटमा बसिरहेको छ भने जहिले पनि यसको अक्सिडेसन स्टेट के हुन्छ? 0 हुन्छ। हेर्नुभयो होला नि त कहिले पनि होइन। यहाँ Mg छ भने फ्रिली बसिरहेको छ भने 0 हुन्छ, Cu freely बसिरहेको छ भने 0 हुन्छ जहिले पनि। So an element in free uncombined state oxidation number 0, यो पनि राइट हो, ठिक होला, ठिक छ, ठिक छ यो क्वेसन। ओके त्यसै गरी अब हेरौँ, अब चाहिँ बी नम्बरको पढौँ। Oxidation number of hydrogen always +1 हो, यो राइट हो दाइ, यो राइट हो, हो कसले ल कसले भनिरहेको छ यो राइट हो, कसले भनिरहेको छ राइट छ? जो जो मूर्खले जो जसले यो +1 भनेको छ त्यो रङ छ है फेरि, किनकि मैले पढाएको थिएँ, मैले के पढाएको थिएँ याद छ? म पक्नु तपाईँलाई डायरी देखाइदिन्छु, यहाँ डायरी छ ल। हाइड्रोजन मोस्टली +1 तर मेटालिक हाइड्राइडमा -1 छ, छ कि छैन? कहिले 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 एउटा केसमा -1 छ कि छैन? So this statement is not correct. हेर्नुहोस् त, हाइड्रोजनको एउटा कहिले कहिले -1 पनि भइदिन्छ, कुन केसमा? मेटालिक हाइड्राइडको केसमा oxidation. So this is wrong. So this is हाम्रो एन्सर, किनकि which one is not correct, यही इनकरेक्ट हो, दिस हाम्रो एन्सर भयो यो। Algebraic sum of all oxidation number in compound is 0. Yes, algebraic sum of all oxidation number compound is 0. यो चाहिँ राइट हो, यो चाहिँ राइट हो। कसरी राइट हो? ल तपाईँले कुनै पनि कम्पाउन्डको H2O छ नि, यिनीहरूको सम गर्नुहोस् त, यिनीहरूको अक्सिडेसन नम्बर सम गर्नुहोस् त। ल हाइड्रोजनको अक्सिडेसन नम्बर पहिला निकाल्नुहोस्, त्यसपछि अक्सिजनको निकाल्नुहोस्। हाइड्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ? हाइड्रोजनको अक्सिडेसन नम्बर हुन्छ दाइ -2 होइन, +2 +2 +2 भयो होइन। त्यसै गरी अक्सिजनको, अब अक्सिजनको अक्सिडेसन निकालौँ, अक्सिजनको अक्सिडेसनको नम्बर अफ अक्सिजन कति हुन्छ? -2 हुन्छ हो। अब यो दुइटालाई प्लस गर्नुहोस् त, +2 -2 कति हुन्छ? 0 भयो नि त। ल अर्को लिनु न, अर्को लिनु, ल कुनै पनि कम्पाउन्ड लिनु एउटा राम्रो, HNO3, HNO3 हो।
ल, सबैको अक्सिडेसन नम्बर निकाल्नुहोस्। हाइड्रोजनलाई पहिला कन्सट्यान्ट गर्नुहोस्, यो दुइटालाई अक्सिडेसन निकाल्नुहोस्। फेरि नाइट्रोजनलाई कन्सट्यान्ट पार्नुहोस्, यो दुइटा मिलाएर अक्सिडेसन नम्बर निकालिदिनुहोस्। ओ को कन्सट्यान्ट पार्नुहोस्, यो दुइटा मिलाएर अक्सिडेसन निकालिदिनुहोस्, सबैको प्लस गर्नुहोस्, अनि त्यसको जेरो नै हुन्छ सम, ठिक छ? हुन्छ क्या, कन्फर्म हुन्छ, नत्र त्यो कम्पाउन्ड नै बन्दैन, नत्र त्यो कम्पाउन्ड हुँदै हुँदैन, ठिक छ? सो अलवेज ट्रु, ठिक छ? सो यो हाम्रो रङ थियो। कसले बुझ्यो? मजा आयो? ल, अब त्यसै गरी हामी जान्छौँ अब क्वेसन नम्बर 15तिर, के अरे 25तिर। Oxidation number of nickel in nickel chromate compound, okay, NiCO whole 4 is दिएको छ होइन। यसको मिस्टेक के हुन्छ? यो त सिम्पल छ, तर मैले ल्याएको किन हो? यो स्टुडेन्टहरूले मिस्टेक के गरेर हुन्छ? ल भनौँ, कसले यसरी गरिरहेको छन्? एनआई होइन, एनआईको निकाल्नु छ भने यसलाई एक्स बनाइदिन्छ, अनि यो C into 4, 4 into C गरिदिन्छ, प्लस 4 इन्टु ओ गरिदिन्छ, एक्स प्लस 4 इन्टु यो प्लस 4 हुन्छ कार्बनको, 4 इन्टु माइनस 2 हुन्छ, इक्वल्स टु 0 हुन्छ, इक्वल्स टु 0, अनि निकालिदिन्छ एक्स प्लस 4 4 जा 16 प्लस 4 माइनस 2 भनेको माइनस 8 हो, इक्वल्स टु 0, अनि x equals to plus 8 के अरे माइनस 8 is our answer. यो भएर निकालेको एन्सर रङ, ठिक छ? यसरी निकाल्ने होइन। यहाँ तपाईँलाई सिओ दिइरहेको छ, सिओको भ्यालु तपाईँलाई दिएको हुन्छ। के दिएको हुन्छ सिओको भ्यालु भन्नुहोस् त? CO is neutral compound, NH3, H2O, CO, NO भनेको के हो? न्युट्रल कम्पाउन्ड हो। न्युट्रल कम्पाउन्डको कहिले जहिले पनि के हुन्छ? जेरो अक्सिडेसन नम्बर हुन्छ। मैले भनेको थिएँ नि, यहाँ हेर्नुहोस् त, न्युट्रल कम्पाउन्डको अक्सिडेसन नम्बर जेरो हुन्छ। हेर्नुहोस् त, इक्जाम्पल पनि दिएको छ, NH3, H2, CO, NO भनेर दिएको छ कि छैन? सो सिओको के भयो? जहिले पनि अक्सिडेसन नम्बर जेरो भयो दाइ। सो यसको स्वाट्ट जेरो हालिदिने हो। एनआई सिओको होल 4 छ भने जेरो होइन। सो एक्स प्लस यसको 0 into 4 equals to 0, x plus 0 equals to 0, x equals to 0। So answer is 0। So यो गल्ती चाहिँ नगर्नु, यो गल्ती चाहिँ गर्नु भएन, ठिक छ? ओके, 26 हेरौँ। Oxidation number of Cl in CaOCl2 is, यो चाहिँ म होइन 99% स्टुडेन्टले घोक्छ यो क्वेसन। एक्सेप्सन हो यो, एक्सेप्सन हो, ठिक छ? एक्सेप्सन हो, ठिक छ? एक्सेप्सन हो। यसको चाहिँ स्ट्रक्चर बनाएर हुन्छ काम। सिएओसिएल सिएल, यसलाई यसरी लेखिन्छ, यो स्ट्रक्चर यसरी लेखिन्छ। दुईवटा सिएल छ, सिएल छ, दुईवटा सिएल, ओ छ, एउटा ओ छ, अनि सिए, ठिक छ? यसको स्ट्रक्चर यो भयो। एउटाको प्लस 1 हुन्छ, एउटाको माइनस 1 हुन्छ, यिनीहरूको के अक्सिडेसन स्टेट। सो 90% स्टुडेन्टले के गर्छ कि +1 and -1 is oxidation number of CaOCl2। Most popular question हो यो, ठिक छ? घोक्छ। अथवा अब तपाईँ यसलाई निकाल्न जानुहोस् होइन, के भनेको छ? अक्सिडेसन नम्बर अफ सिएल निकाल्न जानुहोस्, जेरो आउँछ एन्सर। सिएलको टूको निकाल्न जानुहोस् एन्सर, सिएलको निकाल्न जानु एन्सर, एन्सर जेरो आउँछ। एन्सर जेरो लगाउँछ। Most of the student mistake गर्ने नै यही हो, तर जेरो हुँदैन। हामीले यो च्याप्टर गरिरहेछौँ नि, यो सब स्ट्रक्चर बेस्ड हो क्या। हामीले यहाँ थ्योरी बेस्ड गरिरहेको छ नि, सबको स्ट्रक्चर बनाइ बनाइ हुन्छ। त्यो स्ट्रक्चर हुन्थ्यो नि, पख्नु चाहिँ लुइस स्ट्रक्चर हुन्थ्यो नि, थाहा छ? त्यो स्ट्रक्चर बनाउन आउँछ हो, त्यहाँबाट हामीले अक्सिडेसन नम्बर पत्ता खोजी भएको के। योहरू यसरी फ्लो, यो मेथड रङ हो, यो मेथड भनौँ रङ त होइन, यो मेथड पनि चलेगा, बट what to say, हामीले लुइसबाट मेनली पत्ता लगाउने हो, कतिवटा गेन गर्यो, कतिवटा लस गर्यो। सो यो चाहिँ स्ट्रक्चरबाट हुन्छ, ठिक छ? सो अहिले यति बुझ्नुहोस् कि यो एउटा मात्र एक्सेप्सन क्वेसन हो, ठिक छ, अहिलेको लागि, कि यसको -1 एन्ड +1 हुन्छ, ठिक छ? ठिक छ? घोक्न सक्नुहुन्छ? घोक्न सक्नुहुन्छ? एउटा त छ यार, जम्मा +1 -1 फिनिस, जेरो नहुँदैन, बुझ्नुभयो? ओके, ल, अब चाहिँ हामीले हल्का फुल्का रुल पढ्छौँ, हल्का फुल्का रुल पढ्छौँ।